अमेरिकन एम्बेसीलाई नेपालको कुरामा नखेल्न हुन अनुरोध छ। यसरी खेल्न सुरु गर्यौँ भने राम्रो हुँदैन, किनभने त्यसरी खेल्नु हुँदैन।
अमेरिका भाट पनि
यो
एमनेस्टी इन्टरनेसनल नेपालले पनि यो विषयमा बोलिरहेको छ त।
नेपालको बिल्कुलै आन्तरिक मान्यता, आन्तरिक कुरा हो। यो नेपालको आन्तरिक विषयवस्तु हो, हाम्रो देशभित्रको विषयवस्तु हो, विदेशीहरूले बोल्नुपर्ने कारण छैन। त्यो भए हुनाले म अहिले पनि भन्छु, गृहमन्त्रीले त्यो मुद्दा लगाएको कुन विषयमा हो भने गृहमन्त्रीले लगाएको मुद्दा नै होइन। पहिलो कुरा नागरिकता प्रकरण हो। नागरिकता प्रकरणमा उहाँ निर्दोष भए भोलि अदालतबाट आइहाल्नुहुन्छ, दोषी भए उहाँलाई कारवाही हुन्छ। र अर्को कुरा चाहिँ सहकारीका विषयवस्तुका चाहिँ समाचार अब कान्तिपुरले रोक्दै गयो भने हामी पनि सोच्नेछौँ कतै सेटिङ भयो कि, अब के गर्छ। हस् धन्यवाद।
अमेरिकाको भाटलाई के चेतावनी दिन चाहनुहुन्छ?
के चेतावनी दिनु हाम्रो यो संसदमा विशेष गरेर संसदका सूचना बेच्ने मान्छेलाई करापझाप पारिहाल्न पर्यो। यो ढिला भयो, किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो, कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो 3वटा 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याट भ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीज्यूलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाऊ। हस् धन्यवाद। अरू केही छ? हस् धन्यवाद। छानबिन समिति यो अब मैले गृहमन्त्रीज्यूले नै अस्ति भन्नुभएको थियो संसदमा, खुट्टा कमाएको हो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भनेर प्रतिपक्षमा हुँदाखेरि भन्नुभएको थियो। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध, हामीहरूको अनुरोध के छ भने छानबिन समिति बनाउनुहोस्। छानबिन समिति बनाउँदाखेरि तपाईँ दोषी हुन्छ भन्ने होइन, तपाईँ दोषी निर्दोष के हो भने समितिले निर्णय गर्छ। यो यहाँभन्दा 3 महिना अगाडि तपाईँ सरकारमा नहुँदाखेरि तपाईँले मागेको मागलाई हामीले जस्ताको तस्तै तपाईँलाई फिर्ता पठाइदिएका छौँ। हस् धन्यवाद।
काङ्ग्रेसले पनि एउटा विषयमा चाहिँ यो कैलाश सिरोहीको विषयमा बोलिरहेको छ भन्ने छ समर्थन, यसमा तपाईँहरूको पनि के मौन समर्थन?
म चाहिँ के छु भने कैलाश सिरोहीजीको पक्षमा एउटा कुनै व्यक्ति हुनु, उहाँ एउटा टेलिभिजनको प्रमुख हुनुहुन्छ। अब कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो भने त्यो पक्राउ भएको विषयवस्तु चाहिँ ठुलो इस्यु बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अब अदालत जानुभएको छ, अदालतले भोलि दोषी देख्यो भने कारवाही गर्ला, निर्दोष देख्यो भने तपाईँको छोड्ला। तर गृहमन्त्रीले चाहिँ एउटा कुरा के गर्न सक्नुपर्छ भने उहाँले सहकारी पीडितको पक्षमा लेखेको न्युज यदि कान्तिपुर र कैलाश सिरोहीको पत्रिकाले गलत कुरा लेखेको हो भने कैलाश सिरोहीलाई फेरि मुद्दा दर्ता गर्न पाइन्छ फेक न्युज लेखेको कुरामा। गृहमन्त्रीले यदि फेक न्युज लेखेको कुरामा मुद्दा दर्ता गराउनु भयो भने हामी पनि के सोच्नेछौँ भने साँच्चै उहाँहरूले गलत न्युज लेख्नु भएछ भनेर सोध्छौँ। तर मुद्दा दर्ता गराउनु भएन भने त्यो न्युज चाहिँ सत्य रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यही भएर गृहमन्त्रीको मुद्दामा पक्रिया होइन, नागरिकता प्रकरणमा हो। नागरिकता प्रकरणमा अदालतले भोलि जे आदेश दिन्छ त्यो त स्वीकार्नुपर्छ हामीले।
अन्तर्राष्ट्रिय शक्तिले पनि यस किसिमको चाहिँ प्रेस प्रकरण भयो भन्ने भइरहेछ।
यो गलत हो, बिल्कुलै गलत हो। र अहिले पनि भन्छु, अमेरिकन एम्बेसीलाई नेपालको कुरामा नखेल्न हुन अनुरोध छ। यसरी खेल्न सुरु गर्यौँ भने राम्रो हुँदैन, किनभने त्यसरी खेल्नु हुँदैन।
अमेरिका भाट पनि
यो
एमनेस्टी इन्टरनेसनल नेपालले पनि यो विषयमा बोलिरहेको छ त।
नेपालको बिल्कुलै आन्तरिक मान्यता, आन्तरिक कुरा हो। यो नेपालको आन्तरिक विषयवस्तु हो, हाम्रो देशभित्रको विषयवस्तु हो, विदेशीहरूले बोल्नुपर्ने कारण छैन। त्यो भए हुनाले म अहिले पनि भन्छु, गृहमन्त्रीले त्यो मुद्दा लगाएको कुन विषयमा हो भने गृहमन्त्रीले लगाएको मुद्दा नै होइन। पहिलो कुरा नागरिकता प्रकरण हो। नागरिकता प्रकरणमा उहाँ निर्दोष भए भोलि अदालतबाट आइहाल्नुहुन्छ, दोषी भए उहाँलाई कारवाही हुन्छ। र अर्को कुरा चाहिँ सहकारीका विषयवस्तुका चाहिँ समाचार अब कान्तिपुरले रोक्दै गयो भने हामी पनि सोच्नेछौँ कतै सेटिङ भयो कि, अब के गर्छ। हस् धन्यवाद।
अमेरिकाको भाटलाई के चेतावनी दिन चाहनुहुन्छ?
के चेतावनी दिनु हाम्रो आन्तरिक मामलामा कुनै पनि नबोलौँ, बन्द बसौँ।